आदरणीय साथी, आदरणीय खेलाडी साथीहरू, वास्तवमा खेलमा जब खेलाडी फिल्डको मैदानमा आफ्नो ड्रेस लगाएर जब उत्रिन्छ, त्यो बेलामा केवल व्यक्तिगत खेलाडीको पहिचान मात्रै होइन, त्यो कुन देशको, कुन जिल्लाको, कुन प्रदेशको र कुन जातिको हो भन्ने एउटा महत्त्वपूर्ण अर्थ राख्छ। र राष्ट्रको गौरव बढाउनको निम्ति र अन्तर्राष्ट्रियमा आफ्नो देशको र आफ्नो ठाउँको र आफ्नो गाउँको पहिचानको निम्ति खेललाई महत्त्वपूर्ण भूमिका नेपालको इतिहासमा पनि खेल्दै आएको खेलाडीहरूको विभिन्न उदाहरणहरू छन्। त्यसैले साथीहरू, म निवेदन गर्न चाहन्छु कि वास्तवमा मानव जीवनको लागि तपाईको शारीरिक, मानसिक र शिक्षा तिनटैको धेरै महत्त्वपूर्ण कुरा हो। विद्वानहरूले पनि भन्छ कि वास्तवमा शिक्षा त महत्त्वपूर्ण कुरा हो, तर शिक्षाले मात्रै सम्भव हुँदैन। विद्वानहरू त भन्छ कि education is development of the whole mind भन्छ। शिक्षाविदहरूले भन्छ कि education is development of the society पनि भन्छ। तर शिक्षाले मात्रै विद्यार्थी होस् या खेलाडी होस्, जीवनशैलीमा परिवर्तनको लागि या आफ्नो उच्च मनोबलको लागि खेलको नै आवश्यकता छ भन्ने कुरा हाम्रो इतिहासले बताउँदै आएको अवस्था छ। खेलाडी साथीहरू, तपाईहरूको जोस, तपाईहरूको उमङ्गले मलाई विश्वास छ यो आजको विदाई कार्यक्रम र अर्को आगामी खेलको मा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ। यो मधेसवासीका र हाम्रो सम्पूर्ण टिमका विश्वास छ तपाईहरू त्यहाँ खेल राम्रो ढङ्गले खेलेर यो मधेसको गौरव बढाउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। त्यसैले खेलबाट तपाईको अनुशासनको विकास हुन्छ र खेलबाट तपाईको सामूहिक नेतृत्वको विकास हुन्छ। यसमा एउटा लिडरसिपको नेतृत्व गर्ने क्षमताको विकास हुन्छ। जबसम्म मानिस आफ्नो जीवनमा सामूहिक हितको लागि काम गर्दैन, जबसम्म व्यक्ति खेलाडीले मन मस्तिष्कमा तपाईको एउटा सकारात्मक सोच ल्याउँदैन, तबसम्म देशको विकास, हाम्रो प्रदेशको विकास, हाम्रो समाजको विकास सम्भव हुँदैन। त्यसैले तपाईहरूसँग म निवेदन गर्न चाहन्छु, तपाईहरू यो खेललाई तपाई केन्द्रीय स्तरमा गएर यो मधेश प्रदेशको शान र मान इज्जत बढाउनुहोस् र
र आदरणीय उपस्थित सम्पूर्ण जनसमुदायमा मधेश खेलकुद परिषदको तर्फबाट खेली मधेस जिती मधेसको नारासहित जय खेलकुदको अभिवादन गर्छु। खेली मधेस, खेली मधेस, खेली मधेस। तपाईँहरू गर्नु, यो प्रदेशको झन्डा, यो प्रदेशको गौरव, तपाईँ जुन ठाउँबाट प्रतिनिधित्व गर्न राष्ट्रपति रनिङ सिलमा जाँदै हुनुहुन्छ, त्यहाँ यो प्रदेशको भूमिका र प्रदेशको स्थान तपाईँहरूले अब्बलतातिर कसरी लैजाने हो, त्यो भूमिका तपाईँमा केन्द्रित रहनुहुनेछ। र राष्ट्रपति रनिङ सिलमा हामी कुराले होइन, हामी गोल्ड मेडल ल्याएर हाम्रा आदरणीय आजका मन्त्रीलाई, हाम्रा सचिवजीलाई र यहाँका जनतालाई हामी पुरस्कार दिन्छौँ, हामीले आफ्नो स्थान दिन्छौँ, त्यो विषय लिएर जानुहुनेछ भन्ने विश्वासका साथ आजको यो शुभकामना विदाई कार्यक्रम, यही विदाई कार्यक्रममा आफ्नो मन्तव्य यही म विराम दिन्छु र साथै मन्त्रीजीलाई सबै खेलाडीहरूलाई टीका र।
आजको यो कार्यक्रमको विदाई गरिदिनलाई म आग्रह।